This is the मकै बारी अफ रोमानिया। सधैँ साथीभाइहरू रहन्छ भन्ने पनि छैन। गाउँमा काट्यो भने 40 ले लाग्छ, सहरमा काट्यो भने 60 ले। नजिक भएको भए हजुरलाई पनि यस्तो यस्तो आइटमहरू बनाएर खुवाउने जीवन यहाँ काफी थियो। जिन्दगी एक सफर है सुहाना, ठ्याक्कै भने जस्तै पारा भइहाल्यो नि। जीवन राईले चामल खानै नहुने यार, चामलको दाम बढाइदिइहाल्छ। त्यो यार मकै डब्बामा प्याक भएर नै आउँछ क्या। है छोराछोरी कसले पालिदिने, बुढी कसले पालिदिने, त्यो पो समस्या त हौ मलाई त। हात समाइलेक बेसी गरौँला, बाँचे सँगै सँगसँगै मरौँला, माया नमारे। So right guys, all right, good morning दर्शन, नमस्ते हजुर दर्शन, नमस्ते। के छ हजुरको खबर? सन्चै आरामै हुनुहुन्छ होला नि हजुरहरू पनि? टक्क लाएर होइन, म पनि बिहानी पख यसो भ्लग स्टार्ट हानिदिइहालौँ न त भनेर यसो मकैबारीतिर आइदिएको। This is the मकैबारी of Romania. Yes guys, no problem. टक्क लाएर हाम्रो यहाँ फेरि तरकारी खेती छ नि, जहाँनिर अलिअलि यसो आफै खानको लागि जहाँ जहाँ तरकारी रोपिएको छ नि त्यो ठाउँमा फेरि बिहान नै 5:45 बजे नै तपाईँको एक गाडी मान्छे ल्याएर तरकारी गोड्ने काम भट्टाभट भइरहेको छ। फेरि तरकारी गोड्ने काममा यहाँको लेडिजहरूलाई लगाउँछ क्या हाम्रो साउले छ नि त, नगरपालिकामा काम गर्ने लेडिजहरू टन्नै छ, अनि उनीहरूलाई ल्याएर लगाउँछ क्या यहाँ चाहिँ। पोहोर पनि टक्क लाएर उहाँहरूलाई नै गोड्न लगाएको थियो, अब यसपालि पनि मस्त गोड्न लगाएको छ। यी बेला बेलामा गोड्न लगाइरहेको हुन्छ कि 1 2 3 4 5 5जना छ कि अरे, 5जना जस्तो देखिरहेको छु है मैले। गाडीभित्र खाँदेर ल्याएको थियो, अब कतिजना ल्यायो ल्यायो थाहा नै भएन। अनि एउटा गाडीले ल्याएर यहाँ छोडिदियो, अनि गोड्ने काम धमाधम भइरहेको छ कि ऊ त्यो साइडमा देख्नुभयो अलिअलि ऊ यहाँनिर अलिक टाढै छ फेरि है, फेरि उहाँ पुगेर आउँदा गाह्रो होला। फेरि साउ गएको के, फेरि यता गएको के साउ, यहाँ मेन बाटोबाट उता मासतिर गएको छ, अहिले घुमेर फेरि यताबाट पनि आउन सक्छ, या यताबाट उता जान पनि सक्छ, या अहिले फेरि यतैबाट आएर यताबाट यता छिर्न पनि सक्ने पनि अवस्था छ कि। त्यही भएर चाहिँ म यहाँ बिच सेन्टरमा बसिरहेको छु यार। अब त्यहाँ जानु पाए यसो देखाउनुहुन्थ्यो हजुरहरूलाई होइन, चट्ट गोडिरहेको यहाँको तरकारीहरू मस्त गोड्छ यार बिचरा। अब दिनभरि बिहानदेखि दिनभरि कति बजीसम्म उहाँहरूको काम हुन्छ कि यहाँनिर पुरै नन स्टप गोड्न लगाउँछ। अनि हजुरहरूलाई मैले फेरि एउटा कुरा भन्नै बिर्सेछु भने, यो अस्ति भर्खरै कपाल काटेको हेर्ने, यहाँनिर आफैले काटेको कपाल। मेरो हरेक पर्सनल लाइफको कुराहरू हजुरहरूलाई सेयर गरेर हुन्छु, त्यो भएर मैले यो पनि सेयर गर्दैछु है। यहाँ चाहिँ कपाल काट्नलाई 40 ले लाग्छ गाउँमा चाहिँ, अनि सहर जाँदाखेरि चाहिँ अस्ति मैले एकचोटि सहरमा 60 ले तिरेर काटेको छु कि कपाल। त्यही भएर अब खासै अब हिरो बन्न मन लाग्दैन, अनि कपाल पाल्यो भने घुङ्रेको कपाल मात्रै हुने, अनि त्यही भएर अनि काटेकै मिसिन लगाएर 2 नम्बर लाएर आफैले हुन त साथीभाइलाई काट्न लगाए पनि हुन्थ्यो, तर साथीभाइको मेरो ड्युटी नमिल्ने, एकदिन सन्डे बाहेक अरू दिन भेट नहुने, अनि त्यही पनि अब सधैँ साथीभाइहरू रहन्छ भन्ने पनि छैन। अब के थाहा लास्टमा एक्लै भइने हो कि होइन, जाहिर गर्दा गर्दै सबैजना अब जाने क्रम जारी नै छ। अनि सो हिसाबले चाहिँ आफै के सेल्फ डिपेन्डेन्ट हुन चाहिँ सिक्न पर्ने रहेछ भन्ने कुराहरू बुझ्यो। अनि योभन्दा अगाडि पनि मैले आफैले कपाल काटेको, अनि मलाई कमेन्ट आएको थियो कस्तो लोभी मान्छे रहेछ यार, जब कपाल काट्ने पैसा पनि के अरे बचाएर राख्ने के गर्ने भन्ने कुराहरू कमेन्टमा आइरहेको थियो। तर त्यस्तो होइन, आफूले पनि सिक्नुपर्छ भन्ने चाहिँ ऊ लाग्छ। अब अलिक स्टाइलिस पाराले काट्ने हो भने चाहिँ यहाँ आफूले काटेर सम्भव थिएन। अब आफूलाई फेरि यो कपाल यस्तै राखेको कस्तो सुहाउँछ पनि, कस्तो राम्रो पनि लाग्छ, क्लिन भएपछि कस्तो आनन्द पनि लाग्छ के। अनि त्यो गिरिक्क कपाल भने कस्तो अल्छी पाराको फिलिङ्स आउने के। अनि त्यही भएर चाहिँ अनि योभन्दा अगाडि पनि मैले फर्स्ट टाइम आफैले काटेको थिएँ। हुन त मैले रोमानिया आएर कतिचोटि कपाल काटेँ त अहिलेसम्म 16 महिनामा लगभग एकचोटि त्यहाँ 1 2 3 4 5चोटि, ल टोटल 5चोटि कपाल काटेँ होला मैले। 5चोटि नै होइन, 4चोटि काटेँ क्या अरे। ए पहिला त कपाल पाल्ने भनेर कति समयसम्म राखेको थिएँ नि त मैले, 4चोटि काटेँ जस्तो लागेको छ है। अनि एकचोटि चाहिँ मैले बुकारेस्ट गएको बेलामा सैलुनमै काटेँ, 60 ले रुपियाँ लाग्यो है, 60 ले लाग्यो। अनि तपाईँको एकचोटि चाहिँ यहाँ साथीलाई काट्नलाई यहाँ भाइहरूलाई काट्न लगाएँ, अनि एकचोटि चाहिँ म आफैले योभन्दा अगाडि पनि काटेको, अनि यो चाहिँ फेरि अहिले भर्खरै आफैले काटेको क्या, मिसिन छँदैछ होइन, 2 नम्बरको त्यो ऊ हालिदियो, अनि चटलक्क लाएर ऐना हेऱ्यो, अनि स्वाइक्का स्वाइँ स्वाइक्का स्वाइँ मजाले दियो, चारैतिरबाट हेर्न सक्नुहुन्छ मेरो कपाल। अब कतै बिग्रेछ भने मलाई थाहा छैन है, तर मलाई जहाँसम्म लाग्छ मैले हेरे अनुसारले होइन कपाल सबै ठिक छ एकदम सही, एक नासले काटेको छु नि त, मेसिनले हाने हो, ब्लेड सिलेड लाउने सिस्टम चाहिँ छैन नि त। अब त्यही भएर अनि मेसिनले नै दिएको मस्तसँग हेर्न सक्नुहुन्छ कपाल। गाउँमा काट्यो भने 40 ले लाग्छ, सहरमा काट्यो भने 60 ले लाग्छ। अनि 60 ले र 40 लेको हिसाब गर्दा पनि 60 ले लगभग 1700को हाराहारीमा पुग्न खोज्छ, र 40 ले पनि तपाईँको के नभए पनि 1100 1150 रुपियाँ पुग्छ कि नेपाली। कपाल काटेको यति महँगो छ यहाँ, के गर्नु अब, ठिकै छ, नो प्रब्लम। नेपालको पैसा हिसाब गरेर भएन, यहाँको 40 रुपियाँ 60 रुपियाँ सम्झिनुपर्छ। अब त्यो नेपाली 40-60 रुपियाँ गएको सम्झिनु पर्ने अवस्था के, त्यो चाहिँ अलिकति महँगै छ, एक्सपेन्सिभै हो कपाल काट्ने चाहिँ। अनि कपाल चाहिँ अलिकति स्टाइलिस राख्ने भए चाहिँ ठिकै हो, नभए त ए चलेगा भाइ। एउटा मिसिन छँदैछ, त्यही पनि आफूले किने मिसिन होइन, साथीभाइहरूले छोडेर गएको मिसिन हो, गिरिस जाने दाजुभाइहरूले त्यो मिसिन छ, त्यो मिसिनले सबैले जे होस् मजाले कटिङ गर्न पाएको छ। यहाँ बसेर पैसा खर्च गरेर कपाल काट्नुपर्ने अवस्था छैन कि है। हुन त साथीभाइहरू सबैले एकअर्काले काट्छ, म चाहिँ सिङ्गल हो, सिक्दैछु म हरेक कुराहरू। कुनै ठाउँमा गएर एक्लै एक्लै बस्नुपर्ने अवस्था आयो भने कसलाई भन्न जाने कपाल काट्नलाई, त्यही भएर पहिला आफू प्रिपेयर भएर बस्नु पऱ्यो नि, यसरी काट्न सकिँदो रहेछ भन्ने कुरा है। टक्क लगाएर त्यही भएर मैले काटिदिएको होला गाइस। हेर्नुहोस् हजुरहरू अगाडि पछाडि जताबाट हेर्नु हेर्नुहोस्, सही काटेको छु। मिसिन लाएर पुरै एकदम चेक गरी गरी हातले छामी छामी कपालको लम्बाइ कता कता छुटेछ लामो छ कि भनेर एक एक यस्तरी छामी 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 अनि सर्लक्क मिसिन हानेको हो नि त। यही थियो कपाल सम्बन्धी मेरो अपडेट रे कि अझ कति हल्का गफ रे कि के गर्नु, अब यस्तै हो आफ्नो डेली लाइफको कुराहरू हजुरहरूमा सेयर गर्दा गर्दा यो पनि त मेरो डेली लाइफको एउटा अङ्ग हो नि त। त्यो हिसाबले मलाई सेयर गर्न मन लाग्छ है त। सो अब प्रिपेयर हुन्छु, सामान सामान सब प्याक गरेर टक्क रेडी गरेर राख्छु अनि सर्लक्क 15 मिनटमा यहाँबाट अब निस्किदिने हो, चट्ट रुमतिर जान्छु है त। रुममा त आइयो, लास्टै गर्मी भइरहेछ भने आज कुसमुकुस भइरहेको गर्मीले पनि खानासाना पनि बनाइसकेको छु। अब फेरि आज निन्द्राले जुर पनि भइरहेछ, किनभने अब राति सधैँ यसो बेला बेलामा टाइम मिलाएर यसो 2-3 घन्टा रेस्ट गर्ने गरेको थिएँ, बट आज रेस्ट गर्नै सकिएन भने खै त्यत्तिकै देखेर रात कट्यो, उज्यालो भयो अनि निन्द्राले झुपझुप भइरहेछ। अब खानासाना खाएर ढङ्ग ढङ्ग ढल्नु बाहेक अरू कुनै विकल्पै छैन। बिहानदेखि यहाँ घाम चर्केर फेरि यस्तो बिजोग भएको छ, लास्टै गर्मी भइरहेछ है। अब यहाँ साइकल यहाँ राखेको छु, यसलाई पनि अलिक साइड लाएर उहाँ छारी मुनि लगाएर राख्नुपर्ने हुन्छ, रुखको छारीमा है, ट्याक्क लाएर, किनभने घामले चर्केर टायर पड्क्यो भने त फेरि लेफ्ट राइट गर्दै पुग्नुपर्ने हुन्छ ड्युटी, आफ्नै आफैलाई दुःख हो। सो हिसाबले चाहिँ आफै केयरफुल हुनुपर्छ है परदेशी ठाउँमा भनौँ न अब होइन। अनि आजको मेरो स्पेसल खाना हेर्नुहोस्, यहाँनिर आजको मेरो खाना सेट खतरा के गाइस, खतरा हुन त हजुरहरूले पनि यो खानुभएको होला होइन कतिले, तर मलाई चाहिँ एकदम स्पेसल मनपर्छ के आलु चोखा होइन, टक्क जिरा सिरा झानेर झाइकुटी पारेर बनाएको आलु चोखा भात। अनि यो दाल हेर्नु न, पुरा फ्राई दाल के यस्तो दामी भएको छ यार, ओ my God flavour. अब यो खानको लागि वेटिङमा छ जीवन राई वान एन्ड वानली। यस्तो भोकाएको पेटमा खाएपछि यस्तो निन्द्रा मस्त आउँछ, त्यसपछि सुत्दिने हो गाइज, माइन्ड नगर्नु होला है। अब के गर्नु, टाढा हुनुहुन्छ होला, अब नजिक भएको भए हजुरलाई पनि यस्तो यस्तो आइटमहरू बनाएर खुवाउने जीवन यहाँ काफी थियो, तर के गर्नु विडम्बना, हजुर टाढा, आफू यहाँ साथीहरूसँग रुममा भएर त यहाँ सँगै हुन पाएको छैन। खाना खाने टाइममा यस्तै हो साथीहरू। टक्क लाएर मैले चाहिँ अब यो दाल फ्राई र आलु चोखा र भात चाहिँ आज दरै हान्नु पर्ने हुन्छ है त। जिन्दगी एक सफर है सुहाना, यहाँ कल क्या हो किसने जाना। सही हो गाइज। ए नयाँ पिच हेर्नुहोस् यहाँ हजुरलाई मैले अस्ति नै भनेको थिएँ नि, टक्क यो नाली बनाइसकेपछि यो नालीको लेभलमा नयाँ पिच हाल्छ यहाँनिर भनेको ठ्याक्कै भने जस्तै पारा भइहाल्यो नि। कस्तो दामी देखा नि त, यो नि त विकास भनेको होइन। टक्क लाएर पसल हिँडेको गाइज, हल्का फुल्का सामान ल्याउनु पर्यो। अघि चाहिँ निन्द्रा लाएर कस्तो झुर भएको होइन, सुत्न खोज्यो निन्द्रै लाग्दैन, सुत्न खोज्यो निन्द्रै लाग्दैन, दिमाग खराब भइरहेको क्या म्याटोक नि, जेसुकै होस् खाल्ली बल्ली भनेर अनि हिँडेको पसलतिर। अलिअलि यसो चामल जोड्नु पनि जोड्नु पऱ्यो। अनि स्पेसली अन्डा नखाएको धेरै दिन भयो यार, अन्डाको लास्ट याद आयो कि, अनि आज अन्डा हान्न मन लागेको छ। सो त्यही भएर चाहिँ निस्केको चट्टै साइकल लिएर चिल पारामा नयाँ पिच बाटोमा गट्टङ टङ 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 लाएर सेर्लक्क यो हो नि त पारा भनेको है। आज गर्मी यार, उत्पात यार, लास्टै गर्मी भयो यार। कहिले खोलामा गएर समुद्रमा गएर चट्ट नुहाउँ जस्तो लागिसक्यो यार। Let's see हेरौँ, अब नजिकै खोलै छैन, अलिक टाढै छ, अब कहिले जाने हो होइन। गयो भने त चिल रैला गर्नुपर्ने छ क्या। अब यो समरमा चाहिँ एकचोटि घुम्नै जानुपर्ने छ कतै न कतै खोला भएको साइडतिर यसो रैला हान्नुको लागि है। आम्बो आइयो पसल नजिकै छ, जे होस् साइकल ल्याएर पनि ढुक्क भएको छ, पसल आउनलाई टेन्सन छैन साइकल लिएर है। ए ए ए ए ए ए ए ए आफ्नै पसल हो, आफ्नै पारामा होइन त। चट्ट लाएर चामल कुन खाने, अब कुन खाने, कति थरीको खाने है। चामल पनि 6 रुपियाँ 40 पैसावाला नि खाइयो, यो नि खाइयो। अहिले खाइरहेको चाहिँ यो महँगो भएछ यार, यो 6 रुपियाँ 90 पैसा थियो, फेरि 7 रुपियाँ 60 पैसा भएछ भने। जीवन राईले चामल खानै नहुने यार, चामलको दाम बढाइदिइहाल्छ यार। यो खायो नि यो 7 रुपियाँ गर्दैन भने पिर लाग्छ फेरि। यही लैजान्छु, नो प्रब्लम, जसरी पनि पेट भर्नु हो होइन। ट्याप्प लाएर किन दाम बढायो यार यसको चाहिँ यो, खै केही छैन, त्यो पनि ठिकै छ। ट्याक्कै यही हानिदिने हो अहिले। 4 पोका मात्रै लैजान्छु कि आजभोलि, फेरि मैले धेरै बोक्दिनँ नि त, ब्यागमा सबै सामानहरू मिलाएर लैजानु पर्ने हुन्छ। 4 पोका चामल, त्यसपछि काटाकुटुक अलिअलि सामानहरू। यस्तो गहुँ हेर्नु न, यही प्याकेटमा गहुँ पाउँछ भने। यो गहुँ त अब हाम्रो कम्पनीमा वालछ्यालै छ नि यार, जति खाए पनि चिल पारामा है। थरीथरीका छन् चामलहरू पनि, सबैभन्दा सस्तो चाहिँ यो रहेछ 6 रुपियाँ 40 पैसावाला। ठिकै छ, यो पनि मिठै छ। मैले चाहिँ यो खान लाग्थेँ, यो चाहिँ फेरि भाउ बढाइदिएछ भने यार, 70 पैसा भाउ बढाइदिएछ नि यो पोकामा यार। क्या करे हम, ऐसा ही हो रहा है त मुझे क्या पता होइन। यो पनि रहेछ नि एउटा 6 रुपियाँ 70 पैसावाला है चामल। हेर्नु न यो पनि आज म्यासाला अहिले फेरि फुट्यो भने तनाव हुन्छ कि। यो चाखिदिउँ है, हेर्नु त यो पनि लामो लामो खालको कस्तो दामी चामल रहेछ कि। यो चाखिदिउँ न एकचोटि, के जान्छ रे यसलाई, चारवटा यो हाल्ने, यो छोडिदिउँ।
निकालिदिउँ। त्यो खाइरहेको पहिलाको टेस्ट थाहा छँदैछ। यसलाई यहाँ खलीबली गरिदिने हो, जस्ताको त्यस्तै जहाँको त्यही होइन, किन उ गर्नु। एकचोटि यो चाहौँ न, 6 रुपियाँ 70 पैसामा आएर रहेछ नि त यो। हेर्दाखेरि राम्रो छ कि यो चामल पनि फ्रेस देखिरहेको छ। भित्र के हो यार, लिनु लिलो छ त। यहाँ साला कुपन पर्छ कि क्या हो भित्र? मसिन पर्ला फेरि, गाडी पर्ला रे क्या अझ। यो लैजान्छ अब, यो चाख्छु एकचोटि, यो मिठो छ भने अर्कोचोटि यही खाउँला बरु। यो अलिकति कस्तो कस्तो उसमा पनि आउनु लाग्छ कि, हेर्नु नि यस्तो मिक्स के, यो सेतो र अनि यो अरू कस्तो कस्तो के छिर्के मिर्के कलर, अनि टेस्ट पनि नआउने कि यसको चाहिँ। अहिले चाहिँ त्यस्तो भएको कि, अनि महँगो पनि भएछ भने एक त। ल ट्याक्क मैले मिलाएर राख्दै झन् चारवटा चामल। अब अलिअलि सामानहरू काटकुटुक हाल्ने अनि जाने हो। अरू त खासै केही पनि चाहिएको छैन। अन्डा लानु छ क्या मेन कुरो। अन्डा चाहिँ कहाँ छ अब यहाँ? अन्डै देखाएको छैन मैले यो पसलमा। अन्डाको क्रेटै लैजाउँ कि भनेको, हाफ क्रेट पायो भने हाफ क्रेट लाने सजिलो हुन्छ, पाएन भने फुल क्रेट भयो भने हानिदिने हो। लगभग बढीमा 30 ल्याइ त पर्छ नि एक क्रेटको, 30वटा अन्डाको यहाँ एक ल्याएको दरले पाउँछ क्या यहाँ। अनि अझ धेरै किन्दाखेरि त्यति पनि पर्दैन तपाईँको, थोरै पाउँछ है क्रेट लिँदाखेरि चाहिँ लगभग भनौँ न। के हान्ने यार अरू, यसो चिसो चिसो हान्न मन लाग्छ, चट्ट खायो फेरि 50 पैसा आफूले तिर्ने, आफूले फिर्ता आउँछ फेरि सिस्टम त्यो पो छ त है कोल्ड ड्रिङ्क्सहरूमा त अहिले त। बदाम हेर्नुहोस्, बदाम दामी दामी। ओ के हो यार यो सुकमेल जस्तो पारा देखाएको छ त यसले त, सुकमेलै हो क्या है। यहाँ पनि रहेछ नि बदामहरू त यार, आइटम आइटमको। सानो पोका अस्ति मैले अर्को पसलबाट खाएको थिएँ होइन, त्यसमा चाहिँ कस्तो मिठो बदाम रहेछ कि सानो पोकामा, यत्रो थियो यति थियो होइन, कस्तो दामी भएको थियो त्यो चाहिँ होइन। यसमा चाहिँ सानो भनेको यही देखाएको छु यो पसलमा। यो अलिकति ओसिया जस्तो हुँदो रहेछ, अस्ति खाएको मजै आएन यार साथीहरू यार, के गर्ने यार, पैसा तिरेपछि अलिक माल पनि मस्त पाए पो हुन्थ्यो त होइन अनि खानालाई। अब यो पनि ठिकै हुन्थ्यो, तर यो अलिक धेरै छ कि फेरि, अब धेरै दिन राख्यो भने ओसिने कि फेरि, आफूलाई यति भयो भने पुग्थ्यो। यो बट्टावाला चाहिँ मिठो हुन्छ क्या, तर सानो पाएन कि यसको यार, सानो खालको डब्बा पाए नि हुन्थ्यो नि। यो कम्पनीवालालाई भन्नु पऱ्यो कि। अब यो खाउँ भने फेरि सबैभन्दा महँगो फेरि हेर्नुहोस्, साउले अस्ति क्रिसमसमा दिएको यो गिफ्ट हामीलाई यही आएको थियो, 10 रुपियाँ 30 पैसाको रहेछ। अनि हामीलाई त 2 रुपियाँ 3 रुपियाँको भयो भने पुग्ने कि, यस्तो भयो भने हुन्छ कि। सानो पोकामा अलिक मिठो चिटिक्क परेको चाहिँ हुनुपर्ने छैन, के गर्नु अब। लेट्स हेरौँ, एक राउन्ड घुमाउँ न, टाइम छँदैछ अहिले, के को हतार छ र। आज सुतेन यार जीवन, आज चाहिँ सुतेन, खोइ अहिलेसम्म सुतेको छैन। अब गएर निदाइयो भने छुटेको कुरो, अब सुतेन भने सुतेन सुतेन। अघि नै चाहिँ भाँच्ने बित्तिकै झप्प भएको थियो, म्यासाले गएर सुत्न खोज्छु त गाजाङ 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 गाजाङ, दिमागमा के के कुरा खेल्छ, दिमागले सुत्नै मान्दैन, आँखाले सुत्न मानेर के गर्नु अनि उठेर चल्दिउँ म्यासाले जे होगा देखा जाएगा भनेर आइदिएको नि त। अन्डा कहाँ खोज्ने यार अब, सोध्छु पसलवालालाई के हो यार, मकै डब्बामा प्याक भएर नै आउँछ क्या है। हेर्नु त्यहाँ पोरुम पोरुम भन्छ है यहाँ रोमानियन भाषामा मकैलाई चाहिँ पोरुम लेखाएको छ, यो मकै देखाएको छ कि। मकैको अब यो खानेकुरै हो कि मकैको बिउ त होइन पक्कै पनि है। सबै खाने चिजहरूको यस्तो मजाको रेडिमेड आउँछ डब्बाहरूमा, मस्त चिल पारामा मस्त हान्नलाई सर्लक सर्लक कम मजा आउँछ। हेच यो नि त पर्रा, अरू के खाइदिउँ त यार। यो कसरी खान्छ साथीहरू, हजुरलाई थाहा छ कि छैन होला होइन। गहुँ चुटेको गहुँ रहेछ यो, यत्तिकै खाने हो कि पकाएर खाने हो कि के हो के हो कि, मलाई यस्तो चिजहरू चबाउनु मन लाग्छ कि एज अ चिउराको रूपमा। एउटा लैजाउँ कि के अब है, ल चपाएर हेरौँ, मान्छेलाई खाए खान्छ नखाए अब के गर्नु। सस्तो खालको हेरौँ न, यी 6 रुपियाँ 30 पैसामा यो रहेछ, आधा किलोको 6 रुपियाँ 30 पैसा फेरि यार के सस्तो भन्नु यार, थट दिमाग खराब पो हुँदो रहेछ त। हैट, यो झन् आधा किलोकै 15 लिएर यार, खानेकुरा यत्तिकै खाने होला, सबै मिक्स छ कि। किसमिस पनि रहेछ, ल किसमिस छ, पापड छ होइन, सबै कुराहरू मिक्स रहेछ, यो यत्तिकै खाने होला मलाई जहाँसम्म लाग्छ। होस् त्यो पनि नखाने यार, पैसा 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 धेरै सघाउनु हुँदैन क्या नचाहिने चिजहरूमा यार। चट्ट अलि ज्यानमा लाग्ने चिजहरू पनि खानुपर्छ त झ्याप्प लाएर होइन। पार्टीहरूमा चट्टै यो चक्लेटी आइटमहरू यस्तो दलेर खाने यो पनि रहेछ, यो क्रिमहरू है, दामी मजा आउँछ हौ। के के हो के के हो खाने चिज त यहाँ खाने चिज सबै खाने चिजै हो क्या, सबै यसले गर्छ। के गर्नु साथीहरू, सम्झिँदा पनि कस्तो कस्तो लाग्छ, नत्र मिठो मिठो चिजहरू छ नि। चक्लेटमा सबैभन्दा मिठो चक्लेट उयो हो, मलाई मनपर्ने चक्लेट यो डब्बावाला के, यसमा यो सानो एक प्याकेट पनि आउँदो रहेछ कि, 5.5 ल्याएको हेर्नु त यो कति चाहिँ अब 4 पिसको यो यस्तो बबाल यार, यो चक्लेट हो क्या यो, दामी लाग्ने त यार। के गर्नु, पैसै दामी छ त, कहिले काहीँ खानुपर्छ, महिनामा एकचोटि खायो ठिकै हो, धेरै खानु त सकिन्न हौ। यस्तो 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 तिरेर होइन, सबै चिजहरू म्यानेज गर्नुपर्ने हुन्छ, सबै चिजहरूको हिसाब किताब राख्नुपर्ने हुन्छ। अब यही 5-7 रुपियाँ भन्ने चिज महँगो त होइन एउटा चिजलाई होइन, तर त्यस्तै चिजहरू सबै किन्न थाल्यो भने त अनि गयो त भने स्यालेरी त गयो त खाँदै पुग्दैन। अनि के काम, अनि कमाएको जति घरमा हेर्नु परेन, छोराछोरी कसले पालिदिने, बुढी कसले पालिदिने, त्यो पो समस्या त हौ मलाई त। हुन त सबैको समस्या त्यही हो, मेरो मात्रै होइन है फेरि साथीहरू।
9 बजीसक्यो अहिलेसम्म ऊ मेसिन चलिरहेको छ यार बिचरा। यहाँ काम गर्नलाई पनि लास्टै गाह्रो छ यार, यस्तो धुलै धुलो उठ्छ। त्यो गहुँ खनाइन्छ अनि गहुँको त्यो भुसहरू पनि छान्ने एउटा छुट्टै त्यहाँबाट एउटा मेसिन हुँदो रहेछ। अनि त्यो भुस सर्लक्कै अर्को बोरामा झार्नुपर्ने हुन्छ। अनि त्यो भुसको धुलोले यस्तो डेन्जर यार, मान्छेलाई यस्तो डेन्जर बनाउँछ। म अस्ति नै त्यही भुसको घ्याम्पाभित्र छिर्ने बेला यस्तो घ्याम्पामा छिरेको थिएँ कि एकचोटि लोत बिराम भएर ज्वरो निकालिदिएर भनेको, यस्तो डेन्जर धुलो निस्किन्छ कि है। अब त्यही धुलो अहिले त्यो एकजना दाइले खाइरहेको रहेछ, दाइ नै भनौँ न होइन, बिचरा हामीभन्दा एजेडै जस्तो लाग्छ हेर्दाखेरि है। बिचरा धुलो पुरै खाइरहेछ यार, बङ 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 लाएर यार, पुरै माया लाग्छ अनुहार हेर्दाखेरि पनि। बिचरा काम पनि यत्रो बेरसम्म गर्नु परिरहेछ, 9 बजिसक्यो, अब कतिखेर सकिने थाहा नै छैन भने हो। सबै मेसिनहरू चलिरहेको छ, गहुँ झारिरहेको छ उताबाट, अनि गहुँ झरेर सबै यो मोटरले तानेर तपाईँको यो घ्याम्पामा भर्ने गर्छ कि गहुँहरू मकैहरू अब कटिङ हुँदै आइसकेपछि होइन। अनि अरू अरू व्यापारीहरूले चाहिँ किन्दै लैजाँदै गर्छ कि अब यही गहुँको तपाईँको हरेक कुराहरू खाने आइटमहरू बनाउनु पर्ने हुन्छ नि त। अनि सो खाने कुराहरू बनाउने फ्याक्ट्रीहरूमा चाहिँ यहाँबाट गहुँहरू डाइरेक्ट ठुल्ठुलो टेलरहरूमा किनेर लाँदो रहेछ कि। काटेर आउने क्रम पनि जारी अनि यहाँबाट बिक्री हुने क्रम पनि जारी कि कन्टिन्यू कन्टिन्यू त्यसरी पनि गर्दो रहेछ। अनि कुनै कुनै चाहिँ तपाईँको डाइरेक्ट बारीबाटै कटिङ गरेर त्यही गाडीमा हाल्ने, ल्याएर वर्ल्ड वेट गर्ने अनि सर्लक्क चलिदिने हो, त्यस्तो पनि भइरहेको छ है। सिजन चलेको छ हजुर, के गर्नु, यही बेलामा साहुहरूले कमाउने हामीलाई पाल्ने भनेको होइन। यही सिजनको बेलामा साहुहरूले कमाएन भने पैसा आएन, पैसा आएन भने हामीलाई कसरी पाल्छ साहुले? म त एउटा हो, म जस्तो यहाँ कति मान्छेहरू छ कि स्यालेरी खाने त्यस्तो। आमामा, हाम्रो त के होइन स्यालेरी, यहाँको रोमानियनहरूको स्यालेरी हुन्छ क्या, यस्तो बढी स्यालेरी हुन्छ होइन। बिचरा सब पाल्नु पऱ्यो, सब हेर्नु पऱ्यो होइन, यत्रो कम्पनी चलाएर बसेको साहु हो, के गर्नु अब। सिजनमा चलोस् राम्रैसँग, फलोस् फुलोस् होइन, टक्क लाएर इन्भेस्ट गरे अनुसारले इन्कम पनि होस्, भोलि पर्सि ल कम्पनी फाइदामा गयो भनेर ट्याक्क बोनस पनि दियोस् रे कि अझ होइन, राम्रो हो नि त त्यो भनेको। टक्क लाएरै टायरले भत्काइदिएको वाल यार, कहिले मर्मत हुने थाहा छैन है। यहाँ पनि फेरि बिचमा चाहिँ एक लट गहुँ काटेर रहेछ, एक लट मात्र ऊ त्यो बिचबाट सर्लक्क काटेर लगेको छ नि त, अनि यता चाहिँ काटेको छैन कि अझै। गहुँ कि जौँ भन्ने, यसलाई जौँ भनिन्छ क्यारे होइन। गहुँ र जौँ, गहुँ चाहिँ सिन्का हुँदैन क्यारे, त्यो काँडा काँडा जस्तो, जौँमा चाहिँ त्यो सिन्के हुँदो रहेछ कि, काँडा काँडा खालको है, घोच्दो रहेछ अलिक कस्तो चस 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 लाएर। सो ड्युटी आइहाल्यो 9 बजे, यस्तै आज यहीँ छु ड्युटी। अब कुन दिन कहाँ लाने भन्ने कुरो ठेगान हुँदैन। हाम्रो जागिर भन्ने कुरा जुन कुरा हजुरहरूलाई मैले डेली सेयर गरिरहेकै हुन्छु है। यो चाहिँ के हो, यो नाङ्गो यो च्याचिस जस्तो पारा हेर्नु नि, यहाँनिर यो ट्र्याक्टरले तानेर लिएर आएको छ अघि भर्खर होइन। के हो के हो ल्यायो यहाँ राख्यो अनि छोड्यो अनि गयो। यसको ड्राइभर चाहिँ ड्युटी सक्यो नि त यार बिचरा, 8-9 बजीसम्म ड्युटी गर्नु भनेको पनि कम होइन नि त यार। राइट, कभी कभी होता है, हामी पनि पोहोर लास्टै परेको थियो, ठेगानै हुन्थेन, राति 9-10 बजीसम्म ड्युटी गरेर बस्या हो पोहोरमै। यसपालि चाहिँ अब अर्कै ड्युटी लागेको छ, नाइट ड्युटी छ नि त, सो हिसाबले चाहिँ ढुक्क छ गाइज। पोहोर त लगभग 2-3 महिना जति, 3-4 महिना जति त डे ड्युटीमा बिताइयो हो नि त, सो हिसाबले अलिकति गाह्रो भएको थियो। कामसाम पुरै हेभी वर्क गर्नु परेको थियो यार, पुरै हैट यस्तो डेन्जर काम पेलान भएको कि म्यासाला एकछिन पनि सास फेर्न पनि फुर्सद नपाउने पाराको काम भएको थियो कि पोहोर चाहिँ है। यसपालि चाहिँ जे होस् राजा हो राजा, ढुक्क पारामा छ नि त है। Okay, bye bye, see you next vlog. Lots of Maya from जीवन राई from Prundu, Romania.